सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि यहाँहरू सम्पूर्ण टिमहरूलाई ख्रीष्ट येशूको नाममा न्यानो अभिवादन, जयमसिह। म सिन्धुली विमानबाट म पाष्टर सुरज कुमार खड्का, यहाँलाई थाहा छ किन तपाईँले मलाई यो मौका अवसर दिनुभएको छ। म धेरै आभारी छु तपाईँहरूप्रति अनि परमेश्वरप्रति पनि, किनभने परमेश्वरले यो सुनौलो अवसर मौका दिनुभएको छ। फेरि पनि दोस्रो पल्ट म तपाईँहरूको माझमा वचन बाँड्न गइरहेको छु। छोटो 10-15 मिनटको छोटो समय भएको कारणले म धेरै कुराहरू बोल्न सक्दिनँ, तर केही कुराहरू प्रभुको आशिष, जुन कुरा प्रभुले मलाई दिनुभएको छ, जुन कुरा प्रभुले मलाई सिकाउनु भएको छ, त्यो आशिष यहाँहरूको माझमा पनि म सुनाउन चाहन्छु। अनि मैले वचनको सानो छोटो शीर्षक राखेको छु, हाम्रो मन कहाँ छ भन्ने विषयमा हामी केही कुराहरू सिक्नेछौँ। साँच्चै नै हाम्रो मन धेरै चञ्चल छ है, हाम्रो मन चञ्चल हुन्छ, धेरै ठाउँमा हाम्रो मन डुल्छ, विभिन्न कुरामा हाम्रो मन जान्छ होइन, घुम्न फिर्न, लगाउन, खान, कमाउन, जागिर खान, यी धेरै कुरामा, संसारका कुरामा कतिपल्ट तपाईँ अनि हामी सबैको मन चाहिँ कतिपल्ट संसारका कुरामा जान थाल्छ। अनि हामीले लगाउन पनि आवश्यकता छ, खान आवश्यक छ, कमाउन आवश्यक छ, जागिर खान, सबै कुरा आवश्यकता कुराहरू हुन्। तर पनि कतिपल्ट हामी के गर्छौँ भने सबैभन्दा बढी मन है, परमेश्वरलाई भन्दा बढी मन, हामी परमेश्वरलाई भन्दा बढी मन चाहिँ संसारका थोकहरूलाई, जो चाहिँ भौतिक चिजहरूमा, जो नष्ट भएर जाने चिजहरूमा हामीले मन लगाइरहेका हुन्छौँ। अनि तर प्रभुको वचनले कसरी भन्नुहुन्छ, हामी एउटा खण्ड मात्रै, एउटा पद मात्रै हेर्नेछौँ आज, यशायाहको पुस्तक 26 अध्यायको 3 पदलाई। जसको अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको। साँच्चै हामी हेर्छौँ, जसको मन चाहिँ परमेश्वरमा छ, जसको मन परमेश्वरमा छ, त्यस अडिएको छ, त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ अरे। पनि के भन्ने कुरा भन्ने महत्त्वपूर्ण कुरा हो। कुरामा हामीले हिँड्ने कुरामा, हामीले धन कमाउने, सम्पत्ति कमाउने कुरा, जागिर खाने कुरामा यो हामी चाहन्छौँ। जब जागिरै हामी खान्छौँ भने पनि हाम्रो पदोन्नति होस्, हाम्रो ठुलो पोस्टमा हाम्रो पद होस् भन्ने हामी चाहन्छौँ। अब तलब, अब स्यालेरीको कुरा आउँछ, स्यालेरी पनि मैले यो समयमा मैले 20,000 कमाएँ भने 40,000 भइदियो भन्ने हुन्छ। यस्तै गरी डिमान्ड कहिले पनि मानिसको पुरा हुँदैन। यसको मतलब हामीले बुझ्नुपर्छ, हामी संसारको भौतिक चिजले तपाईँ र मलाई कहिले पनि मनमा शान्ति दिँदैन। तपाईँ र मेरो मन विचलित हुन्छ। अनि हामी जहिले पनि संसारकै कुरामा हामी रमाउँछौँ, संसारकै कुरामा मात्रै हामी चाहन्छौँ, किनभने हामी यो संसारमा छौँ, संसारमा भएका सम्पूर्ण कुराहरू प्रभुले सृष्टि गर्नुभएको हो। तर पनि कतिपल्ट हामीले बुझ्नुपर्छ कसलाई बढी हामी प्रायोरिटी दिने भन्ने कुराहरू है। आज हाम्रो मन कहाँ बढी छ प्रभुले त्यो हेर्न चाहनुहुन्छ। प्रभुलाई सबै कुरा थाहा छ। तपाईँ अनि मेरो हृदयको अवस्था परमेश्वरलाई थाहा छ। आज म पाष्टर सुरजले के खोज्दैछ त्यो परमेश्वरलाई थाहा छ। आज सम्पूर्ण क्रिस्चियन मित्रहरूले के खोज्दै हुनुहुन्छ त्यो परमेश्वरलाई थाहा छ। प्रभुले देख्नुहुन्छ हामी सबैको हृदयको अवस्थालाई। अनि कतिपल्ट हामीले है संसारका कुरामा चाहिँ एकदमै मन लगाइरहेका हुन्छौँ। अनि त्यो अवस्थामा हामीले हेर्दैछौँ कि जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्ति दिनुहुन्छ। यदि परमेश्वरमा हाम्रो मन अडिएको छ भने, परमेश्वरप्रति हामी आस्था राखेका छौँ भने परमेश्वरले हामीलाई शान्ति दिनुहुन्छ। यदि संसारमा हाम्रो मन छ भने हामी संसारबाट कहिले पनि शान्ति पाउँदैनौँ। हामीले याद गरौँ, सबै कुराको दोकान छ, फ्याक्ट्रीहरू छन् है। हेर्नु, खाने कुराहरूको दोकान फ्याक्ट्रीहरू हुन्छ, लगाउने कुराको दोकान फ्याक्ट्रीहरू हुन्छ, विभिन्न कुराको दोकान फ्याक्ट्रीहरू हामी हेर्छौँ। तर यो शान्तिको दोकान अनि फ्याक्ट्री कहीँ पनि पाउँदैनौँ। र यो शान्तिको होइन, यो प्रेमको, परमेश्वरबाट आउने प्रेमको, यो उद्धारको, यो मुक्तिको चाहिँ फ्याक्ट्री अथवा कम्पनी भनेको चाहिँ परमेश्वरबाट आउँछ। परमेश्वर नै हुनुहुन्छ। हामीले किन्न चाहेका कुराहरू पैसाबाट प्राप्त हुने कुराहरू हामी किन्न सक्छौँ, तर यो बिना पैसामा पाउने कुरा जुन उद्धार र मुक्ति छ, जुन मनमा शान्ति छ, यो शान्ति चाहिँ परमेश्वरबाट आउने कुराहरू हुन्। हामीलाई पैसाले पनि कहिल्यै शान्ति दिन सकेको छैन। हाम्रो परिवारका सदस्यले शान्ति दिँदैन, हाम्रो इष्टमित्रले शान्ति दिँदैन, हाम्रो समाजले शान्ति दिँदैन, तर सबै कुराको शान्ति चाहिँ परमेश्वरबाट आउँछ। यो चाहिँ के हो भने आध्यात्मिक कुरा हो है। बाहिर देखावटी कुराहरूले, जुन भौतिक कुराहरू छन्, त्यो चिजबाट हामी सन्तुष्टि हुन कहिल्यै सक्दैनौँ, शान्ति प्राप्त गर्न कहिल्यै सक्दैनौँ। तर जब हामी परमेश्वरमा हाम्रो मन हुन्छ अनि हामीले शान्ति प्राप्त गर्दछौँ है। त्यो समय याद गरौँ, हामी धेरैपल्ट हामीले हाम्रो जीवनमा विभिन्न खालका परीक्षाहरू, विभिन्न किसिमका चुनौतीहरू आउँछन्, तर त्यो चुनौतीको समयमा हाम्रो मन कहाँ छ भन्ने महत्त्वपूर्ण कुरा हो। अनि जब चुनौती आउँछ, विभिन्न किसिमका तपाईँहरू मेरो जीवनमा समस्याहरू आउँदछन्, विभिन्न किसिमका हाम्रो जीवनमा अवस्था, विभिन्न परिस्थितिमा हामी जब जान्छौँ, त्यो परिस्थितिमा, त्यो अवस्थामा, त्यो चुनौतीको समयमा हाम्रो मन कहाँ छ भन्ने भनेर हामीले आफूलाई त्यो समय हामी बुझ्न सक्छौँ कि हाम्रो मन कहाँ छ भनेर। विभिन्न खालका है धेरै किसिमका परीक्षाहरू हाम्रो जीवनमा आउँछन्। हामी क्रिस्चियन भएर पनि झन् धेरै बढ्ता गरी हाम्रो जीवनमा ती चुनौती हामीले भोग्नु पर्दछ। ती चुनौतीको जब चुनौती आउँछ हाम्रो जीवनमा, जब ती अवस्था त्यस्ता खालको परिस्थितिमा हामी जब गुज्रिन्छौँ, अनि तपाईँ र मैले हामी त्यो समयमा कहाँ छ हाम्रो मन भन्ने कुरा त्यहाँनिर जाँचिन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, यदि हाम्रो जीवनमा चिन्ता, फिक्री, घटी, कमी, अभाव, समस्या, हेला, घृणा जस्तो सुकै अवस्थामा पनि तपाईँ र मेरो मन कहाँ छ भन्ने कुराहरू कतिपल्ट जब समस्या पर्छ अनि हामी समस्यासँग जुझ्न थाल्छौँ। तर यो भन्नु भएन, यदि तपाईँ र मेरो त्यो समस्यामा हामी त्यो समस्यासँग जुझ्नुभन्दा पहिला हामी प्रभुसँग सल्लाह लिनुपर्ने हो, परमेश्वरसँग जानुपर्ने हो। हाम्रो मन परमेश्वरसँग भए पछाडि अनि तपाईँ र हामीलाई परमेश्वरले त्यो शक्ति दिनुहुन्छ, अनि त्यो शक्तिको कारणले हामी त्यो समस्यामा हामी जुझ्न सक्छौँ है। कतिपल्ट हाम्रो जीवनमा अशान्ति हुन्छ विभिन्न समस्याको कारण है, घर परिवारमा, मण्डलीमा, हाम्रा समुदायहरूमा विभिन्न खालका यस्ता खालका चिन्ताका कुराहरू आउँछन्। अनि त्यो समय चाहिँ हामी आफ्नै बल, आफ्नै बुद्धि, संसारका कुराहरूमा हामी भर परिकन हाम्रो मन संसारैतर्फ जान्छ। अनि त्यति बेला भन्नुहुन्छ परमेश्वरले, तिम्रो मन कहाँ छ? यदि तिम्रो मन यदि ममा छ भने, जब हाम्रो मनमा परमेश्वर हुनुहुन्छ, जब तपाईँ र मेरो मन परमेश्वरतर्फ हुन्छ, तब जीवनको धेरै परिस्थितिमा तपाईँ र मैले परमेश्वरमा हामी के गर्छौँ? भरोसा गर्न थाल्छौँ। जब हामी परमेश्वरमा भरोसा गर्छौँ नि, जब परमेश्वरमा भरोसा गर्छौँ अनि हाम्रो जीवनको हरेक परिस्थितिमा परमेश्वरले राज्य गर्नुहुन्छ। अनि हामीले परमेश्वरले जब तपाईँ र मेरो जीवनमा राज्य गर्न थाल्नुहुन्छ अनि अचम्म खालका कामहरू हाम्रो जीवनबाट हुन थाल्दछन् है। अनि म यो 4 पदलाई पनि एकपल्ट पढ्ने भएँ, यो यशायाहको 26 अध्यायको 4 पदलाई पनि पढ्ने भएँ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ है। सदा सर्वदा चाहिँ भन्नाले जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै परिस्थितिमा पनि, हामी जुनसुकै अवस्था भएर गुज्रिनु परे तापनि परमेश्वरमा भरोसा राख्ने कुराहरू यहाँ यशायाहले भन्दछन्। अनि तपाईँ र हामी जस्तो सुकै जीवनको अवस्था भन्नाले तपाईँ र मेरो जीवनमा खतरा होइन, भोक मारी प्यास, हरेक खेदो, हेला घृणा आदि कुराहरूमा तपाईँ र हामी जब परमेश्वरमा भरोसा राख्दछौँ अनि परमेश्वरले तपाईँ अनि मेरो जीवनमा के गर्नुहुन्छ? अचम्मको काम गर्नुहुन्छ। किनभने परमप्रभु नै सनातनको चट्टान हुन्छ। किनभने सनातनदेखि धेरै बेलादेखि हो परमेश्वर तपाईँ र हाम्रो चट्टान हुन्छ। जो चट्टान चाहिँ एकदमै बलियो छ, चट्टान कहिल्यै पनि फुट्दैन है। उहाँमा मन भएका मानिसहरू, उहाँमा भरोसा पर्ने मानिसहरूले कहिल्यै फुट्नु पर्दैन, कहिल्यै निराश हुनु पर्दैन, कहिल्यै पनि चिन्तामा पर्नु पर्दैन। उसको जीवनमा कहिल्यै पनि अशान्ति भन्ने आउँदैन। किनभने जस्तो सुकै समस्या परे पनि त्यो व्यक्तिको मन परमेश्वरमा भएको कारणले त्यो व्यक्तिले कहिल्यै पनि चिन्तामा पर्नु पर्दैन भनेर यहाँनिर है हामी हेर्दछौँ। अनि परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। जब हामी विभिन्न किसिमका समस्यामा, विभिन्न किसिमको चुनौती तपाईँ अनि हामी क्रिस्चियन जीवनमा जब आउँदछ अनि हामीमा विश्वास, आशा, एउटा भरोसा भएको कारण हामी परमेश्वरलाई प्रार्थना गर्छौँ, उहाँमा हामी खुसी हुन्छौँ, उहाँको वचन सुन्छौँ। विभिन्न व्यक्तिहरूको वचनले तपाईँ र हाम्रो जीवनमा एक प्रकारको सान्त्वना आउँछ है। संसारका मानिसलाई त्यस्तो खालको किसिमको सान्त्वना आउँदैन, किनभने उनीहरूको आशा भरोसा भने चाहिँ परमेश्वरप्रति रहँदैन। तपाईँ र हामी चाहिँ जीवित परमेश्वरलाई मान्ने छोराछोरी भएको कारणले हामी उहाँमा जान्छौँ अनि प्रार्थना गर्छौँ। अनि उहाँले तपाईँ जब हामी प्रार्थना गरिसक्छौँ अनि गरिसके पछाडि हामीलाई एक प्रकारको एकदमै जीवित आशा पलाएर आउँदछ। किनभने हाम्रो मन यदि परमेश्वरमा छ भने हामी त्यो परमेश्वरसँग जान्छौँ हरेक परिस्थितिमा है। कतिपल्ट तपाईँ र हामीलाई विभिन्न मानिसहरूले हेला गर्छन्, घृणा गर्छन्, खेदो गर्छन्, तिरस्कार गर्छन्, तर तपाईँ र मेरो मन कहाँ छ? यदि तपाईँ र मेरो मन परमेश्वरमा छ भने तपाईँ र मलाई कुनै चिजले पनि हामीलाई लरखराउन सक्दैन। हामी कुनै अवस्थामा पनि हामी हिचकिचाउँदैनौँ, किनभने हामी परमेश्वरमा भरोसा भएको कारण हामी उहाँमा नै हाम्रो मन हुन्छ। एउटा पद तपाईँलाई म देख्न चाहन्छु है, किनभने ठ्याक्कै मत्तीको पुस्तकमा यहाँ यसरी एउटा पद यसरी लेखिएको छ, म भन्न चाहन्छु। त्यो सबै म पढ्दैन, एउटा पद मात्रै म भन्छु। मत्तीको 6 अध्यायको 21 पदमा है, म माथिदेखि पढ्छु। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्दछन् र जहाँ चोरले घर कोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैनन् र चोरले पनि चोर्दैनन्, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। आमेन। परमेश्वरलाई हामी धन्यवाद दियौँ, किनभने तपाईँ र मेरो मन यदि परमेश्वरप्रति छ भने हामी परमेश्वरकै लागि मात्रै सबै कुरा साध्दछौँ है। तपाई र मेरो मन कहाँ छ? संसारमा छ भने, हाम्रो मन संसारमा छ भने, संसारका भौतिक कुराहरूमा नष्ट भएर जाने कुराहरूमा छ भने हामीले गरेको सम्पूर्ण कुरा चाहिँ नष्ट हुनेछन्। तर परमेश्वरमा छ भने, है, स्वर्गमा तपाई र मेरो मन छ भने तपाई र मेरो सम्पत्ति पनि त्यहीँ थुपार्छौँ। त्यसैले हरेक परिस्थिति, जीवनको हरेक कुराहरूमा तपाई र मैले परमेश्वरमा भर पर्ने कुराहरू हामी यहाँ हेर्दछौँ है। परमेश्वरमा आशावादी रहने कुराहरू हामी यहाँ हेर्दछौँ। हाम्रो मन यदि परमेश्वरप्रति स्थिर छ भने, परमेश्वरमा गाडिएको हाम्रो मन छ भने पक्कै पनि परमेश्वरले हामीलाई जीवनको हरेक अवस्था, जुनसुकै परिस्थिति र जस्तो सुकै चुनौतीमा गुज्रे हामीले हिँड्नु परे तापनि हामीले कहिल्यै पनि डराउनु पर्दैन, किनभने परमप्रभुमा हाम्रो मन भएको कारण हामीलाई हाम्रो धन पनि उहाँमै छ। त्यसै कारण उहाँले तपाईँ र अनि मलाई हरेक जीवनको जस्तो सुकै मनमा पनि शान्ति र आनन्द दिनुहुन्छ। तर तपाईँ र हामीले संसारमा मन गऱ्यो भने तपाईँ र मेरो जीवनमा शान्ति कहिले पनि आउँदैन, किनभने संसारका थोक चाहिँ किन्दा पाइन्छ, नष्ट भएर जान्छन्। तर परमेश्वरको कुराहरू, स्वर्गका कुराहरू किनेर या बनिएका कुराहरू होइनन्। यो चाहिँ परमेश्वरको आवाज हो, परमेश्वरको कुराहरू हुन्। अनि यो कुरा हामी न किन्न सक्छौँ, न कुनै पनि तपाईँ र मैले गरेको कामबाट, कुनै पनि तपाईँ र मैले गरेको धर्म कर्मबाट हामी प्राप्त गर्न सक्छौँ। त्यसैले तपाईँ र मेरो मन आज कहाँ छ? परमेश्वरले यही हेर्नुहुन्छ। तपाईँले अनि मैले परमेश्वरमा मन लगाएका छौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा जस्तो सुकै अवस्थामा पनि शान्ति दिनुहुन्छ। हाम्रो त्यो अशान्ति कहिल्यै हुँदैन। कतिपल्ट तपाईँ र हामी अशान्तिमा पुग्छौँ, थाहा छ कुन अवस्थामा? जब हामीलाई परमेश्वर कति कुराहरू भन्नुहुन्छ, जस्तो सुकै परिस्थितिमा पनि तिमी म भाटामा सल्लाह ल्याऊ, म तिमीहरूको सबै चिन्ता फेरि बुझ्ने म हो है। यसै 1:18 हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ, तिमीले जस्तो सुकै गल्ती गरे पनि तिमीहरू म उठाऊ, तिम्रो गाढा राता भयङ्कर पाप भए पनि म उठाऊ, तिमी हामी बसौँ, छलफल गरौँ भनेर प्रभुले भन्नुभएको छ। तर कतिपल्ट तपाईँ हामी जब त्यो दुर्घटनामा पुग्छौँ र कुनै पनि पाप गरेको पर्छौँ या तपाईँको जीवनमा कुनै समस्या आएको पर्छ, त्यो समय हामी परमेश्वर नगइकन संसारका कुराहरूमा, संसारका मानिसहरूमा, संसारमा हामी जान्छौँ र तपाईँ हामी धेरैपल्ट हार खानु पर्दछ। किनभने हाम्रो मन परमेश्वरमा नभएको कारण, हाम्रो मन परमेश्वरमा हुन्छ भने हामी सल्लाह लिनको लागि, भन्नको लागि हामी परमेश्वर कहाँ जान्छौँ र परमेश्वरले तपाईँ हामीलाई सम्पूर्ण तपाईँ मेरो जीवनको सबै कुराको समाधान उहाँमा छ, उहाँले दिनुहुन्छ। त्यसै कारण तपाईँ हामी सबैले आज हाम्रो मनलाई परमेश्वरमा स्थिर गर्नु अत्यन्तै आवश्यकता छ। तपाईँ हामीले परमेश्वरमा जस्तो सुकै अवस्था भएर हामी गुज्रिनु पर्दा पनि हाम्रो मनलाई परमेश्वरमा गाड्नु एकदमै आवश्यकता छ। यदि तपाईँ र मेरो मन परमेश्वरमा छ भने हरेक जीवनका हरेक चुनौतीमा तपाईँ हामी जहिले पनि सफल हुन्छौँ है। किनभने तपाईँ र मेरो मन संसारलाई होइन, संसारमा होइन, संसारका थोकहरूमा होइन, परमेश्वरमा हुनुपर्छ। यो भन्न मैले खोजेको होइन यहाँहरूको सामु, किनभने संसारका सबै थोक हामीलाई आवश्यकता कुराहरू छन्, हामीलाई चाहिन्छ। तर तपाईँ र मेरो पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता, पहिलो हाम्रो प्रेम, पहिलो वास्ता, पहिलो तपाईँ र मैले गर्ने खोजी कहाँ छ भन्ने कुरा महत्त्वपूर्ण कुराहरू हुँदछन्। त्यसैले तपाईँ र मैले जहिले पनि जीवनमा हामी बाँचुन्जेल, हामी इसाई जीवनमा बाँचुन्जेल जहिले पनि पहिलो प्राथमिकता हाम्रो मन चाहिँ प्रभुमा यदि हुन्छ भने हामीले कुनै पनि अवस्थामा अशान्ति र चिन्तामा रहनु पर्दैन। तपाईँ र मेरो मन परमेश्वरमा नभएको कारणले नै तपाईँ र म धेरैपल्ट जीवनमा अशान्ति अनि चिन्ता आउने गर्छ। अनि तपाईँ र मेरो जीवनमा हामी धेरै चुनौतीहरू हामी फेल भएर धेरै चुनौती हामीले चुनौतीमा हामी धेरैपल्ट हामी गाह्रो अवस्थामा हुने गर्छौँ। त्यसैले तपाईँ र मैले जस्तो सुकै अवस्थामा पनि तपाईँ अनि हाम्रो मन ख्रिस्टको जस्तो मन तपाईँ र ममा हुनुपर्छ। जस्तो मन ख्रिस्टको थियो त्यस्तै मन तपाईँ र ममा हुनुपर्छ है। हस्, धन्यवाद यहाँलाई। परमेश्वर यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। अनि मैले यो वचनलाई, छोटो वचनलाई यतिमै मैले राखेँ। यहाँहरू सबैलाई फेरि पनि जयमसिह भन्न चाहेँ। जयमसिह।